बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोप होस् वा मानवीय त्रुटिका कारण हुने आगलागी अथवा सशस्त्र द्वन्द्वका समस्याहरू, आपद विपद परेका बेला तत्काल मानवीय सहयोग पाउने हो भने क्षतिको प्रभावलाई धेरै हदसम्म कम गर्न सकिन्छ। प्रकोपको पीडामा परेका जोसुकैलाई निष्पक्ष रूपले सहयोग गर्ने स्वतन्त्र संस्थाहरूमा सबैभन्दा अगाडि छ नेपाल रेडक्रस सोसाइटी। गाउँघर होस् वा सहर बजार, प्रकोप परेका बेला उद्धार तथा राहत सामग्रीहरूको व्यवस्था गरेर पीडितहरूको पीडा कम गर्नुका साथै आर्थिक सामाजिक विकास मार्फत विपन्न वर्गको जीवनस्तरमा सुधार ल्याउन रेडक्रस कर्मीहरू सदैव तत्पर छन्।
वैशाख 12 को भूकम्पपछि गोर्खामा इमर्जेन्सी वास अन्तर्गत हामीले वासका कामहरू गऱ्यौँ, जस्तै खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी खानेपानीका स्किमहरू, हाइजिन प्रमोसनको काम गऱ्यौँ।
The spring intake is damaged. There is problem in water pipelines. The reservoir tank where I am standing right now is leaking. This is the reason behind the village from the lower belt is facing water scarcity.
के अरे इमर्जेन्सीको बेलामा रेड क्रसको भोलिन्टियर भएर मैले चाहिँ रेड क्रसबाट आएका खाद्यान्नका सामग्रीहरू वितरण गर्ने काम गरेँ। त्यसको साथसाथै इमर्जेन्सीको बेलामा आएका यहाँ हाइजिन किटका सामानहरू थिए। हाइजिन किटका सामानभित्र चाहिँ 12 थरी आइटमहरू राखिएको थियो। ती चाहिँ जुन इमर्जेन्सीको बेलामा मानिसहरूलाई आवश्यक पर्ने खानेपानीको समस्या समाधान गर्नको लागि, शुद्ध खानेपानी पिउनको लागि चाहिँ एक्वा ट्याबहरू राखिएको थियो। त्यो चाहिँ हामीले 5 लिटर पानीमा एक ट्याब्लेट एक्वा ट्याब राखेर आधा घन्टा पछाडि मात्र खानुस् भनेर मानिसहरूलाई सहयोग गरियो। त्यति बेला लगातार खानेपानीको पनि त्यत्तिकै समस्या परिरहेको थियो। मानिसहरूले खाइरहेका पानीका ट्याङ्कीहरू भत्किएका थिए। पाइपलाइनहरू पहिरोको कारणले, त्यो इमर्जेन्सीको भूकम्पको कारणले भत्किएका पाइपलाइनहरूबाट पानी सप्लाई हुन सकेको थिएन। त्यसैले हामीले चाहिँ खानेपानीहरू वितरण गरेर त्यो जहाँ भत्किएको छ त्यहाँबाट ट्याङ्कीसम्म झार्ने, तत्कालको लागि घरमा पानी झार्ने लक्ष्यका साथ हामीले पानी वितरण गऱ्यौँ, खानेपानीको पाइपहरू वितरण गऱ्यौँ।
उहाँ रेड क्रस संस्थाबाट हाम्रो सरहरू आउनुभएको थियो र त्यो बेला पानीको हाम्रो यहाँ शिविरको लागि हामीले यतापट्टिको साइडमा हामीले खानेपानी मुहानहरू हेर्न गएको थियो। त्यो बेलामा त्यो यतापट्टिको पानीको मुहानहरू सुक्न लागेको अवस्था थियो। त्यो भावनाले हामीले यताबाट यिनीहरू पनि दुई ठाउँमा, यतापट्टि पनि दुई ठाउँमा हेऱ्यौँ हामीले।
त रब चाहिँ तरगङ त तो सार्दी रब नाना क्यु अप्ठ्यारो चाहिँ क्यु लङ चाहिँ नुसुङ त हिँड्दै भ त्यहाँ जुराइ जु ठुलो भदे इदे चाहिँ चब क्युने भुक्दी, ठोब क्युने भुक्दी।
भूकम्पका कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा घरसँगै टोयलेटहरू पनि भत्किएर गयो। अनि हाम्रो रेड क्रसबाट चाहिँ तत्कालै टोयलेटका सामग्रीहरू दिएर चाहिँ हाम्रो गाउँमा प्रत्येकले टोयलेट बनाएका छौँ र विभिन्न रोगहरू लाग्नबाट चाहिँ मुक्त भएका छौँ।
यो टोयलेट हामीले टाढा थियो, भूकम्प गए पछाडि टोयलेट, पहिलाको टोयलेट भत्कियो। भत्के पछाडि रेड क्रसबाट सामानहरू उपलब्ध गराइयो। अनि त्यस पछाडि हामीले आफै पुनर्निर्माण गऱ्यौँ फेरि।
हामीले तिनवटा गाविसमा भोलिन्टियर र सोसियल मोबिलाइजरको सहयोगमा पासा कार्यक्रम सञ्चालन गर्यौँ। पासा कार्यक्रममा वडा वडामा गएर भोलिन्टियरहरूले पासा कार्यक्रम सञ्चालन गरे। त्यसमा चाहिँ कसरी अब सुरक्षित भवन बनाउने, अब जुन पुनर्निर्माण हुन्छ त्यसमा कसरी सुरक्षित भवन बनाउने बारे उनीहरूले सिके।
हामीले पहिला घर बनाउँदा प्राविधिक ज्ञान थिएन, त्यसैले हामीले बनाएको घरहरू सामान्य हलचलले पनि भत्कियो। त्यसैले नेपाल रेडक्रस सोसाइटीबाट सञ्चालित पासा 2 को कार्यक्रमबाट हामीले के थाहा पायौँ भने यो घर बनाउँदा धेरै कुराहरू राम्रोसँग याद गर्नुपर्ने रहेछ। यो कुरा म आफूले सिकेको छु र यो अरूलाई पनि, वरिपरिका अरू आफ्ना छिमेकीहरूलाई पनि म यो जानकारी गराउँछु।
अब यो पुनर्निर्माणको कार्यक्रममा नेपाल रेड क्रसले सेल्टर अन्तर्गत का कार्यक्रमहरूमा जस्तो पासा अनि बिबिएस ट्रेनिङ, मेसन्स ट्रेनिङ अनि एउटा डेमो हाउसहरू बनाउने भन्ने छ।
हामीलाई अहिले रेड क्रस तालिम मार्फत चाहिँ हामीले केही नलेजहरू, केही स्किलहरू, सिपहरू लिइरहेका छौँ र सो अनुसार अब तालिम अनुसारै हामी जान सक्यौँ भने यो समुदायलाई साँच्चीकै हामीले सुरक्षित आवास निर्माण चाहिँ गराउन सक्ने सम्भावना छ।
पुनर्निर्माणको बेला दक्ष सिकर्मी र दक्ष डकर्मीहरूको आवश्यक छ, किनभनेपछि उनीहरूले एकैपल्ट घरहरू बन्दैछ। एकैपल्ट घर बन्दाखेरि अहिले समुदायमा दक्ष डकर्मी र दक्ष सिकर्मीहरू छैनन्। यो ट्रेनिङ दिने बित्तिकै उनीहरूमा त्यो भूकम्प प्रतिरोधात्मक घर कसरी बनाउने भन्ने बारे उनीहरू सक्षम हुन्छन्।
अहिले पाँच थर्ड कार्यक्रम हुँदैछ। पाँच थर्ड कार्यक्रममा हाम्रो समुदायमा के के समस्याहरू छन् भनेर त्यही समुदायमा भएका समस्याहरूको अहिले सङ्कलन गरेर गरिराखेका छौँ। अहिले पाँच सेसन थर्ड गर्दैछौँ।
हाम्रो त सबै आफूले गर्न सक्ने हो क्या। शुद्ध पिउने पानीको समस्या भनेर हामीले एउटा समस्या राख्यौँ, तर हामीलाई लाग्छ के भने हामीले पानीलाई शुद्ध गर्न त हामी आफैले सक्छौँ भन्ने लाग्छ हो।
रेड क्रसबाट हामीले विन्टर जाडोको लागि कपडाको लागि हामीले 10,000 क्यास चाहिँ हामीले राहत स्वरूप पाएका थियौँ। हाम्रो परिवारको हकमा चाहिँ हामीले त्यतिखेर साँच्चीकै भूकम्प पीडित भएको कारण न्यानो कपडाहरू हामीसँग थिएनन्। हामीले परिवारको लागि न्यानो ब्ल्याङ्केट किनौँ।
इमर्जेन्सी समयमा नेपाल रेड क्रस सोसाइटीको तर्फबाट हामीले त्रिपाल बाँड्यौँ सबै र सबैजनाले पायो। तर त्रिपालले लामो समयसम्म नटिक्ने भएकोले सबैजना आफ्नो घर बनाउने तर्खरमा छ।